रमणीय देख्दै गइन्छ अब माथिबाट, यहीँबाट सुरु हो। के टल्केको भाइ त्यहाँ?
त्यो उताको घाँस टल्के त्यो जहाँ
गर
यता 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 यहाँ
हामी कहाँ छौँ अहिले?
तिवारी।
त्यहाँबाट हामी कता कता जाने त?
यो निलोबाट त
घर माथिबाट नि। ल ल गुड, ल ल जाउँ त्यसो भने है। ल हिँड्नु, हेरेर हिँड्नुपर्छ है, टाइम लाएर बिस्तारै हो। मम्मीलाई एउटा लौरो ल्याइदिनु पर्ने रहेछ। हो
यहाँनिरै जाने छ नि त
ए हो रहेछ।
बाटै
अब बाटै ऊ तलबाट आउने बाटो हो नि त यो।
त्यो
यो लेखिरहेको छ त भाइ, समिट अफ माउन्ट। ए
1830 मिटर रे, झन्डै 2 किलोमिटर।
ल अब सुरु गरिहाल्छ ल यात्रा सुरु गरौँ ल।
2 किलोमिटर
अनि बिहान नगर कसरी
ल हिँड्नु। कसरत गर्नुभएको बुवाले हो।
को ठोकाएर राखेको
यस्तो दामी आएको यार यहाँबाट भाइ, हेर त।
पर कहाँ डाँडा
आकाश छुइन्छ नि अब, एक टुप्पा चढेपछि आकाश छुइन्छ अब। औ माथि पुग्नुपर्ने हो नि। बुवाले बुवा भाइ उहाँ पुगिन्जेलमा बुवाको सर्ट पनि रहन्छ कि रहँदैन। कोट सुरु गरिसक्नुभयो, कोट खोलिसक्नुभयो। होइन खोल्दै यता बारीमा छोड्दै जाँदा नि हुन्छ, यहाँका मान्छेहरूले टिप्दै। अहिले आउँदा भेला गर्दै तल झऱ्यो भने होइन, त्यहाँ मान्छे हिँड्ने चाहिँ खोल्न पाइन्छ के,
आउँदैछ।
त्यहाँ हातले खोल न। हो होइन त्यस्तो हो कि। यहाँ प्लान्टहरूको पनि बटुरा कति नछुनु रहेछ भनेर पट्टि रहेछ मात्र अलिकति। राम्रो भ्यू आयो।
बेलुका जाँदा देख्दैन।
जता हेऱ्यो त्यतै रमाइलो भने जस्तै हो कि। हे नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
यो फुल फुलेको बेला चाहिँ साह्रै रमाइलो हुन्छ होला। त्यो चाहिँ तल तलैबाट कटेर आउँदो रहेछ।
यहाँ हेर्नु न कति राम्रो व्यवस्था छ, बिचमा मान्छेलाई गाह्रो हुन्छ बस्ने व्यवस्थाहरू पनि त्यहाँ राखिदिएको छ कि, उयो यसरी बस्ने ओर्ने कुर्सी सुर्सी।
बस्ने रमाइलो हेर्ने समुद्र
कति आनन्द स्वर्ग होइन त
बाख्रा पक्रिनु न
है, स्वर्ग नै हो भेडा चर्ने ठाउँ, तल समुद्र।
तल समुद्र, माथि डाँडो, भेडा चर्दैछन्। बाटो उस्तै राम्रो छ।
बुवा अनि कस्तो लाग्यो? तल हेर्दाखेरि समुद्र छ, जहाजहरू चलिरहेका छन् तल होइन। यता साइडमा चाहिँ माथि पहाड चढ्दैछौँ, अनि यहाँ पहाड चढ्दै गर्दा भेडाहरू पनि देख्न पाइराखिएको छ। कस्तो लाग्यो त अनि, रमाइलो?
रमाइलो नि रमाइलो,
घमाइलै भयो, घाम पनि लाग्छ।
एकदम घमाइलो पनि रमाइलो पनि।
ल हेर्नु पर त्यो जहाज कति स्पिडमा आउँदैछ पर नै पानीमा। त्यही अघि त्यो तल तल पेपरमा जानकारी दिइरहेको थियो नि त, पानीको काम हुँदैछ भनेर।
पर त्यसरी अघि देखाएको।
मोटरसाइकल नछिटो। अर्को डाँडो निस्कियो यता त। समुद्र हो त, अस्ति हामी गएको त त्यही होला रबर वाल।
त्यतातिर होइन बा, हामी पछाडि नै छौँ, यतैपट्टि अहिले माथि पुग्दा देखिन्छ। के मम्मी? मम्मीको आँखा तेज भइसकेछ हेर त, पर देख्नु भएछ। अघि हामीले नाउको रमिता हेरेको थियौँ नि, हो पर गयो पारिपट्टि हो। यहाँ नाउको रमिता, भेडा चरण पनि हेऱ्यो होइन।
उता पनि छ भेडा भेडा।
कता भयो? उता पारिपट्टि पनि चल्दैछ नि त। यहाँ अहिले माथि खाने पानी ट्याङ्कीको नि काम हुँदैछ। हजुर। ए मेन भेडीगोठ त यता रहेछ नि त अनि
भेडा चराउँदैछौँ यहाँ माथि।
कालो हेर्नु न दाइ पर कस्तो
है, हो त। म बस्नु एकछिन आउनु त, एकछिन रेस्ट गर्नु त ठ्याक्कै हुन्छ बुवा।
एकै खालका भेडा
हजुर।
काला।
रमाइलो पनि चिसो रहेछ हौ यो ठाउँ त।
मेसिन जोडेको छ कि अगाडि।
यहाँ आधुनिक हो नि त, त्यो छिटो बुझ्छ।
मम्मी नै निकै तगडा देखिनु भयो के हिँड्नलाई त, अघि अघि हिँड्न तात्तिनु हुँदैछ
बेलन छुट्न आँट्यो नि त माथि डाँडा कुरेको बाबु पर पुगिसक्यो।
हो।
अब फेरि अर्को बाटो जाँदै।
ल है ल।
तलतिर
खानेपानीको प्रोजेक्ट यहाँ बन्दैछ, ठुलो खानेपानीको बनाउँदैछ यहाँ।
के भन्नु खानेपानी मात्रै
मागुरमाडी आइपुगे जस्तो छ मम्मी।
हौ, पानी ट्याङ्की, पानी ट्याङ्की।
पानी ट्याङ्की आइपुग्यो नि त। यहाँ हेर्नु न, यहाँ कतिसम्म जतन छ क्या बोटबिरुवालाई हेर्नु त बुवा, त्यो भेडाले खान्छ भनेर ए बारेको यहाँभित्र बोट छ, यी बिरुवा छ तल, उहाँ हेर्नु न। अनि अब पछि हुर्केपछि त खाँदैन, अहिले सानोमा त्यसरी, अहिले निस्केका बेला ऊ यसरी सबै जोगाएको छ परसम्म के।
अहिले अलिअलि निस्किएको छैन।
यो के डाँडो?
माउन्ट मङ्गोनाई भन्ने हो।
यो पानी ट्याङ्की।
यो त पानी ट्याङ्की बन्दै हो। छ नि अझ निकै माथि माथि जानुपर्ने ठाउँ।
अब चाहिँ पाहाड लाग्यो।
पहाड लाग्यो, अझै 1.5 किलोमिटर जति छ।
सधैँ पानी झरीले शनिबार आउन पाउँदैन त्यो अरे पानी आउन।
चढ्दैछ।
न्युजिल्यान्डको पहाड जाँदैछ एकदम कति उकालो चढ्दैछौँ।
उकालो।
कहाँसम्म जानुपर्ने यात्रा थाहा छैन।
हो,
अब कति माथि डाँडामा पुग्न कति लाग्छ? 3 किलोमिटर अर्को अरे।
भुइँबाट 3 किलोमिटर टाढो माथि, 3 पनि छैन, अलिक कमै हो बुवा।
1 किलोमिटर त आयो होला।
1 किलोमिटर आयो, अब 1.3 भनेको छ त्यहाँ अघि लेखेको थियो। हेर्दा रमाइलो नि हो तल पानीको विचित्र,
अन्त पहाडी
वरिपरि समुद्र
बिचबिचमा ढाटहरू राखिदिएको क्रस गरेर जाने होइन।